भारतीय वरिष्ठ पत्रकारको दाबी, लिम्पियाधुरा लिपुलेक कालापानी नेपालकै हिस्सा। नेपालले नक्सा जारी गरेर संविधानमा नै समेटेको नेपाली भूमि चीन र भारतले प्रयोग गर्ने गरी सम्झौता गरेपछि वरिष्ठ भारतीय पत्रकारको तथ्यसहितको लेखाइ यति बेला भाइरल भएको छ। उनले नेपालले नक्सा जारी गर्दै गर्दा नै कालापानी सहितको भूभाग नेपालकै भएको बताएका थिए। भारतीय चर्चित टेलिभिजन आज तक अन्तर्गतको रेडियोसँग भएको संवाद वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले यस्तो बताएका थिए। उनै वर्माले फेरि पनि यो विषय बाहिर निकालेका छन्। उनले कालापानी नेपालकै हिस्सा भएकाले नेपाललाई फिर्ता दिन भारतले ढिला गर्न हुन्न भनेका छन्। उनले कालापानीमा भारतीय फौजको क्याम्प रहनु भनेको तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहले सहयोग स्वरूप केही समय बस्नको लागि स्थान उपलब्ध गराएको मात्रै हो, इतिहास कसैले भुल्न हुन्न भनेका छन्। त्यसैले त्यहाँ रहेको भारतीय फौजको क्याम्प निशर्त भारत फर्किएर छिमेकीपन देखाउन उनले भारतलाई आग्रह गरेका छन्। उनले भनेका छन्, यो मेरो व्यक्तिगत धारणा होइन, यो इतिहास बोलेको हो। इतिहास कसैले भुल्न हुन्न। विश्वभरका लाइब्रेरीमा राखिएका नक्सामा उक्त भूमि नेपालकै छ। सुगौली सन्धिले सीमा तोकेका कारण उक्त सन्धिमा नै स्पष्ट तोकिएको छ। त्यो भूमि भारतबाट काली पारीकै हो, अर्थात् नेपालकै हो। भारतीय अतिक्रमणमा परेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालकै भूभाग रहेको मत वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले आज तक मार्फत सार्वजनिक गरेका हुन्। यो विषयलाई दुवै देशले वार्ता गरेर समाधान गर्न सकिने पनि उनले बताएका छन्। कालापानी नेपालको हिस्सा हो, पत्रकार वर्माले भनेका छन्। सन् 1962मा चीनसँग लडाईँ हुँदा कालापानीमा राजा महेन्द्र सरकारसँग अनुरोध गरेर भारतले केही समयका लागि सेना राखेको थियो उनले भने, तर त्यहाँ भारतीय सेनाले स्थायी अखडा बनाउँदा अहिले अवस्था जटिल भएको हो। साथै भारत र चीनको रणनैतिक भूमिकाका कारण नेपाललाई दबाउन खोजिएको हो कि भन्ने मेरो सच्चा मनले भन्छ उनले भनेका छन्। कालापानी र लिपुलेकलाई लिएर नेपाल र भारतबीच पुरानो विवाद रहेको समेत उनले बताएका छन्। यो विषय बारम्बार चर्चामा रहेको उनको भनाइ छ। दुवै देशका सरकारले यसको समाधानका लागि विलम्ब गरेका छन्। उनले भनेका छन्, वार्तामा बसेर यसको समाधान गर्नुपर्ने हो। उल्टै भारतले आफ्नो भएको वक्तव्य निकाल्नु अन्यायपूर्ण छ। नेपालको जमिन भारतले लिन चाहन हुन्न। भारत एउटा ठूलो राष्ट्र हो। उनले भारतले हेपाहा व्यवहार गरिरहे नेपाल कतै ढल्किन सक्ने पनि बताएका छन्। नेपाल चीनतर्फ ढल्किरहेको भारतले सोचेको छ। त्यो देखेर अहिले चीनसँग मिलेर भूमि प्रयोग गर्ने कुरा गरेका होलान्, तर चीन नेपालसँगै हुन्छ उनले भनेका छन्। उनले भनेका छन्, दुवै छिमेकी राष्ट्र हुन् चीन र भारत। भारतले सधैँ यस्तो व्यवहार गरेमा नेपालले सहयोगको लागि कतै न कतै हात फैलाउनु पर्ने अवस्था आउँछ। आज तक रेडियोको उक्त पोस्टकार्डमा नेपाली भूमिमा भारतीय सैनिक बसेकाले अब यसलाई वार्ताद्वारा समाधान गर्नुपर्नेमा जोड दिइएको छ। यदि भारतले ढिला गरे नेपाल चीनको पोल्टामा पुग्ने चिन्ता पनि जाहेर गरिएको छ। यही विषयमा सांकेतिक शब्दमा खुसी व्यक्त गर्दा मात्र पनि नेपाली छोरी चर्चित बलिउड अभिनेत्री मनिषा कोइरालाको भारतप्रति तीव्र आलोचना भएको थियो। वर्माले कोइरालालाई समेत समर्थन गर्दै भनेका छन्, मनिषा नेपालकी छोरी हुन्, देशप्रेम भन्दा ठूलो मानवता केही हुन्न। उनी आफ्नो देशको पक्षमा सत्य बोल्न पाउनुपर्छ। भारतीयलाई टाउको दुख्नु बेकार हो भनेका छन्। आफ्नो रगत भन्दा पनि प्यारो देशप्रेम देखाएर मनिषाले सचेत नागरिकको परिचय दिएको उनको विश्लेषण छ।